आजदेखि बजेट अधिवेशन प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने समाचार छ, जहाँ पनि यिनकै कुरो सुन्नुपर्ने, वाक्क लागिसक्यो। ल यति सुनेपछि पुग्यो। हिजो रेडियो नै त्यो साउन्डै अफ गर्न मन लाग्छ हिजो आज यिनीहरू बोल्न थालेपछि। एमसीसी खारेज गर्ने एलन मस्कको तयारीपछि नेपालमा फेरि अन्यल भन्ने समाचार लगभग लगभग सबै पत्रपत्रिकामा छ। हामी हिजो पनि पढेका थियौँ, एमसीसी अब बन्द गर्ने भनेको रहेछ। शिक्षकहरूको आन्दोलनबारे सर्वोच्चले किन जारी गर्यो अन्तरिम आदेश भन्ने यो चर्चित समाचार छ। सर्वोच्च अदालतले आन्दोलनरत शिक्षकहरूको जायज र संविधान सम्मत मागहरू तत्काल सम्बोधनका लागि उचित र आवश्यक निर्णय गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश नकुल सुवेदीको इजलासले आदेश पाएको मितिले 3 दिनभित्र आन्दोलनरत शिक्षकहरूलाई विद्यालयमा फर्काई नियमित पठन पाठन गर्ने वातावरण सुनिश्चित गर्न आदेश दिएको हो। सर्वोच्च अदालतको आन्दोलनरत शिक्षकहरूलाई नभई सरकार र सरकारका निकायहरूलाई शिक्षकको मागबारे उचित निर्णय लिन आदेश दिएको हो। बालबालिकाहरू शिक्षाको हकबाट वञ्चित हुने देखिएको भन्दै सर्वोच्च अदालतले आदेशमा भनेको छ, देशभरका बालबालिकालाई नियमित रूपमा विद्यालयमा पठन पाठन गर्न पाउने हकबाट वञ्चित नगराउनु। सर्वोच्च अदालतले तोकिएको समयमा नै कक्षा 12 को परीक्षा गर्ने वातावरण तयार गर्न पनि आदेश दिएको छ। शिक्षक आन्दोलनका कारण कक्षा 12 को परीक्षा नभई लाखौं विद्यार्थीको भविष्य अन्यलमा पर्ने देखिएको भन्दै सर्वोच्च अदालतले परीक्षा नसार्ने र सार्न नलगाउनु भनेको छ। यो आदेश भने कार्यान्वयन नहुने निश्चित जस्तै देखिएको छ, किनभने बिहिबार आज बिहानबाट सुरु हुने 12 कक्षाको परीक्षा स्थगित भइसकेको छ र 21 गतेदेखि परीक्षा गर्ने योजना सार्वजनिक पनि भइसकेको छ भनेर भनिएको छ। अलिक धेरै लामो छ, आदेशको पूर्ण पाठ पनि यसमा आएको रहेछ। किन जारी गर्यो भन्ने कुरा थप त्यतै गएर हेर्नु पर्यो। राजावादीलाई हाँक दिन युवा फकाउन एमाले गयो भ्रिकुटी मण्डप भन्ने शीर्षकको अर्को खबर छ। नेकपा एमाले यसपटकको लोकतन्त्र दिवस युथ सेलिब्रेसन अर्थात् युवाहरूको उत्सवको रूपमा मनाएको छ। शीर्ष नेताहरू लामा लामा भाषणको साटो केही साङ्गीतिक प्रस्तुति र मन्तव्य सहितको कार्यक्रम भ्रिकुटी मण्डपमा आयोजना गर्दै एमाले लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरूमाथि विमर्श गरेको हो। लोकतन्त्रको लामो लडाईँ सफल भएको दिनलाई सत्ता नेतृत्वकर्ता दलले राजावादी लगायतका दक्षिणपन्थी शक्तिहरूलाई हाँक दिन नयाँ पुस्तालाई आकर्षित गर्न पनि उपयोग गर्न चाहेको देखिएको थियो। लोकतान्त्रिक गणतन्त्रलाई युवाहरूसँग जोड्न हामीले युथ सेलिब्रेसन गरेका हौँ, एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतम भन्छन्। लोकतन्त्रप्रति भ्रम फैलाउने काम भइरहेकोले युवाहरूलाई प्रेस्ट्याउनु परेको हो भनेर नौटङ्की हिजो भ्रिकुटी मण्डपमा देखियो। आफै सत्तामा कुर्सीमा बस्ने, आफै चिप्लिन्दाङ गरेर आन्दोलन गर्ने, यस्ता तालका देशमा पार्टी कति दिन बाँकी छ सरकार ढल्न? नेपालमा अब 3 वर्गका ट्याक्सी लग्जरीको भाडा दोब्बर भनिएको छ। एउटा साधारण ट्याक्सी हुँदो रहेछ, अर्को डिलक्स ट्याक्सी र अर्को लग्जरी ट्याक्सी। क्षमता 1000 सिसी भन्दा माथि छ गरिरहेछ त्यो यो साधारण ट्याक्सीलाई। डिलक्स ट्याक्सी भनेको 1200 सिसी भन्दा माथिको लागि रहेछ भने त्यसपछि लग्जरी ट्याक्सी भनेको 2000 सिसी भन्दा माथिको क्षमता भएकालाई लग्जरी ट्याक्सी भनेर भनिएको छ र यसको भाडाको दर आदि कुराहरू समेटिएर यो ट्याक्सी सम्बन्धी नयाँ मापदण्ड आएको रहेछ, अनलाइन खबरमा लेखिएको छ। प्रधानमन्त्री ओलीसँग चिडिँदैछ काङ्ग्रेस भनेर सबभन्दा भूकम्प जस्तै वैशाख 12 गते आएको अर्को समाचार छ अनलाइन खबरमा। सबैतिर छ लगभग यस्तै यस्तै प्रकृतिका समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको अविश्वास बढ्दै गएको छ। प्रधानमन्त्रीका पछिल्ला कार्यशैलीलाई लिएर काङ्ग्रेस थप चिडिएको छ। प्रधानमन्त्रीकै कारण गभर्नर नियुक्ति हुन नसकेको र शिक्षक आन्दोलन लम्बिएको बुझाइ काङ्ग्रेसको छ। यही बीचमा प्रधानमन्त्री ओलीले बुधबार ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई पनि हटाएपछि काङ्ग्रेस झन चिडिएको हो। प्रधानमन्त्रीको कार्यशैली काङ्ग्रेस असन्तुष्ट रहेको उपसभापति पूर्णबहादुर खड्काको मंगलबारको अभिव्यक्तिले पनि संकेत गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा ब्याङ्ककबाट फर्किएपछि अर्को तरिकाले अघि बढ्ने खड्काले बताएका छन्। उनले भनेका छन्, सभापति फर्किएपछि हामी अर्को तरिकाले अघि बढ्नेछौँ। अर्को तरिका कस्तो हुने भन्ने विषयमा उनले भने केही खुलाएका छैनन्। शिक्षा ऐन माग गर्दै शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएको बुधबार 22 दिन पुगिसकेको छ। प्रधानमन्त्री ओली र सभामुख देवराज घिमिरेसँग संवाद गर्दा समेत शिक्षक महासंघ आश्वस्त हुन सकेको छैन। शिक्षकका मागमा गम्भीर हुन काङ्ग्रेस नेताहरूले दबाव सिर्जना गरे पनि मूर्त रूप पाउन सकेको अवस्था छैन। माग सम्बोधन गरी शिक्षकहरूलाई घर फिर्ता पठाउने जिम्मेवारी प्रधानमन्त्री ओलीले बोध गर्नुपर्ने काङ्ग्रेस महामन्त्री गगन थापा बताउँछन्। संसदको बर्खे अधिवेशनको सुरुमै शिक्षा विधेयक पारित गर्ने गरी समझदारी गर्न सकिने विकल्प पनि थापाले अघि सारेका थिए। चाँडोभन्दा चाँडो उहाँहरूलाई कक्षा कोठामा फिर्ता गराउनुपर्छ थापाले भनेका छन्। यसैले शैक्षिक सत्रलाई नराम्रोसँग प्रभाव पार्छ। खास गरी प्रधानमन्त्री र सरकारमा बसेका साथीहरूलाई अझ बढी जिम्मेवारी बोध होस्।
अब महामन्त्री थापाका अनुसार शिक्षाका माग सम्बोधनका लागि मन्त्रीपरिषद र शिक्षा मन्त्रालयले तत्काल निर्णय गर्ने अवस्था छ। शिक्षाका माग सम्बोधन हुने गरी सहमति जुट्न नसकेपछि शिक्षा विधि विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा दिनु पर्यो। यद्यपि प्रधानमन्त्री ओलीले रघुजी पन्तलाई बुधबार शिक्षा मन्त्री नियुक्त गरिसकेका छन्। शुक्रबारबाट सदनको बैठक बोलाइएको छ। सत्तापक्ष र प्रतिपक्षहरूकै सांसदहरूले शिक्षाका मागका सम्बन्धमा सरकारले गरेका कार्यको जवाफ खोज्नेछन् भनेर भनिएको छ। अलि धेरै लामो छ। त्यसपछि पुराना पूर्व अर्थमन्त्रीले के भने, एमाले काङ्ग्रेसका नेताहरूले कसले के के भने भनेर थप लेखिएको छ। अब धेरै लामो छ। सरकार गयो भन्ने जस्तो देखिन्छ। सर्वोच्चको आदेश कक्षा 12 को परीक्षा अब नसार्नु भनेर, जति सर्यो सर्यो अब नसार भनेर सर्वोच्चले भनेको रहेछ। ब्याङ्कहरूले लिलाम गर्ने घर जग्गामा कसैले चासो देखाउँदैनन् भन्ने यो अन्तर्वार्ता रहेछ। अन्तर्वार्ता दिने व्यक्तिको नाम हो गोविन्द घिमिरे, जो भर्खरै नवनियुक्त CEO हुनुहुन्छ एनएबी ब्याङ्कको। काठमाडौँ उपत्यका बाहिरको सम्पत्ति लिलाम गर्ने क्रममा आवेदन नै नपर्ने अवस्था अहिले छ भनेर भनिएको छ। यो अवस्था ल्याउने सबैको जिम्मा तिमीहरूकै टाउगे त्यो एम अधिकारी भन्ने छ, फेरि एम अधिकारी लर फेरि राखेछन्। अर्को यो पछिल्लो पटक आर्थिक मन्दीको चपेटाको एउटा समाचार छ। भ्याट विवरण नबुझाउने 48,000 करदाताको नाम सार्वजनिक भएको रहेछ। यसरी विवरण सार्वजनिक भएका करदातामा अधिकांश साना उद्यमी छन्। नेपालमा भ्याट दर्ता हुने करदाताको संख्या 3.5 लाख हाराहारीमा छ। भनेको 3.5 लाखमा नन फाइलर मात्रै 48,000 भन्दा बढी रहेछ। यो ताल छ यो देशको। मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भई कारोबार गरिरहे पनि कर विवरण पेश नगरेका 48,000 भन्दा बढी करदाताको नाम सार्वजनिक गरिएको छ। लगातार 6 महिनासम्म कर विवरण पेश नगर्ने करदाताको नाम सार्वजनिक गरिएको आन्तरिक राजस्व विभागले जनाएको छ। विभागले नन फाइलर अवधि 6 महिना काटेका करदाताको विवरण आफ्नो वेबसाइटमा मार्फत सार्वजनिक गर्दै 15 दिनभित्र कर विवरण पेश गरी कारोबार नियमित गर्न भनेको छ। वेबसाइटमा नाम सार्वजनिक भएका करदाताले आफ्नो व्यवसाय दर्ता रहेको आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालयमा सम्पर्क गरी यस्तो विवरण बुझाउन सक्ने भएका छन्। यसरी विवरण सार्वजनिक भएका करदातामा अधिकांश साना उद्यमी छन्। नेपालमा भ्याट दर्ता हुने करदाताको संख्या 3.5 लाखको हाराहारीमा छ भनेर भनिएको छ। आर्थिक मन्दीले साना मझौला उद्यमी यो हालत छ, नन फाइलर भएर बस्नुपर्ने अवस्था। अझै महाप्रसाद अधिकारीको जय भनौँ भने त्यसलाई चाहिँ एक चम्चा खुवाइदेऊ भन्नुपर्छ। 4 दिनपछि सम्हालियो शेयर बजार, बढ्यो कारोबार भन्ने शीर्षक हिजो कारोबारमा आधारित रहेको समाचार हो। अघिल्ला 4 कारोबार दिन लगातार घटेको शेयर बजार बिहिबार सम्हालिएको छ। यस दिन बजार 2.07 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से सूचक 2658 अङ्कमा कायम भएको हो। कारोबार रकम 30 करोड बढेको छ। अघिल्लो दिन 7 अर्ब 57 करोड कारोबार भएकोमा आज 7 अर्ब 87 करोडको कारोबार भएको छ। कुल 83 कम्पनीको मूल्य बढ्दा 161 को घट्यो भने एउटाको स्थिर रह्यो। लगानी समूह सबैभन्दा धेरै 2.4% बढेको छ। यस्तै हाइड्रो पावर 0.22, व्यापार 0.39 र ब्याङ्किङ 0.03% बढेका छन्। विकास ब्याङ्क 0.76, फाइनान्स 0.83, होटल तथा पर्यटन 1.16, जीवन बिमा 0.32, उत्पादन प्रशोधन 0.17, माइक्रो फाइनान्स 0.46, निर्जीवन बिमा 0.28 र अन्य समूह 0.13% घटेका छन्। दुई कम्पनी नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 10% बढेको छ। यस्तै डाङ्ग्री ग्रुप, विन नेपाल लघुवित्त र युनिभर्सल पावरको मूल्य झन्डै 7% बढेको छ भनेर भनिएको छ। यो हिजोको कारोबारमा आधारित रहेको अनलाइन खबरको सामग्री थियो। अब लागौँ 20 सालका सामग्रीहरूतिर। शेयर बजारमा 72 घन्टे लगानीकर्ता बन्ने कि दीर्घकालीन, सबैको मनमा आउने यो प्रश्न हो। यही प्रश्नलाई आधारित मानेर 20 सालले एउटा लेख अनुभव लेखेको छ। शेयर बजारमा 72 घन्टे लगानीकर्ता बन्ने कि दीर्घकालीन भनेर प्रश्न गरिएको छ। यस्तो छ एक सफल इन्भेस्टरको अनुभव भनेर। सुरुमा इन्भेस्टरको अनुभव भनेपछि त अब 72 घन्टे कुरो भएन। नेपालमा रहेको भनाइ छ सन्तान थरीथरीका भने जस्तै शेयर बजारमा पनि विभिन्न प्रकारका लगानीकर्ता भेटिन्छन्। बजारमा लगानीकर्ता आफ्नै लगानी रणनीति र कारोबार गर्ने शैलीहरू हुने गर्छन्। अहिले केही लगानीकर्ता 72 घन्टेको नामले चिनिन्छन् भने मध्य र दीर्घकालीनका लागि लगानी गर्नेको संख्या थोरै छ। शेयर बजारमा केही यस्ता लगानीकर्ता छन् जो खातामा सेयर आएपछि बेचिहाल्छन्। लगानीकर्तालाई बजारमा 72 घन्टेको नामले चिनिन्छ। यसो भन्नुको कारण के हो भने अहिले नेपालको शेयर बजारमा T+2 रहेको छ, अर्थात् किनेको 3 कारोबार दिनपछि मात्रै सेयर बेच्न मिल्छ, जसलाई सेयर कारोबारी पनि भनिन्छ। यस्ता लगानीकर्ताबाट सरकारले कर पनि बढी नै लिने गर्छ। शेयर बजारमा हामीले भेटेका लगानीकर्ताको अनुभव, ज्ञान तथा उनीहरूको विचारलाई अन्य लगानीकर्तालाई पनि शिक्षा होस् भन्ने हेतुले पस्कँदै आएका छौँ। यसै सिलसिलामा आज हामी पुगेको सुमेरु सेक्युरिटिज शेयर ब्रोकर नम्बर 39 मा भेटेका एक साहसी लगानीकर्ता दुर्गा गौतमका अनुभव र विचारलाई समेट्ने प्रयास हामी गरेका छौँ।
उनले ब्रोकर हाउसमा अन्य लगानीकर्तासँग गफगाफ गर्दै गर्दा अनौपचारिक रूपमा आफ्नो धारणा राखेका हुन्। सेयर बजारमा प्रवेश गर्नु अघि गौतमले अन्य धेरै व्यापार व्यवसायमा हात हालेका थिए। अन्य व्यापार व्यवसायमा जस्तै सेयर बजारमा पनि अनेक आरोह अवरोह पार गरेका गौतम भन्छन्, अन्य व्यापार भन्दा सेयर बजार निकै सहज छ। बजार न्यून बिन्दुमा आएको समयमा राम्रा कम्पनीमा लगानी गरेर बसेमा बजारले एकैपटक राम्रै प्रतिफल दिन्छ। खास गरी सेयर बजारमा ब्याजदर न्यून रहेको बेला माथि भएको बेला माथि लाग्ने गर्छ। त्यही भएर सस्तो ब्याजदर पुगेको बेलामा सेयर कर्जा नै लिएर भए पनि बजारमा लगानी गरी घाटाबाट बच्न सकिन्छ। अन्य व्यापारमा जस्तै यसमा पनि कहिलेकाहीँ निकै कठिन अवस्था पनि आउँछ। गौतम थप्दै भन्छन्, कठिन समयमा टिक्न सक्नुभयो भने सेयर बजार धेरै सुन्दर छ। आफूले 4600मा किनेको सेयर 1200 आउँदा पनि नआत्तिएको, तर पछि त्यति नै बराबर किता थपेर किनेको अनि नाफामा बेचेको अनुभव उनीसँग छ। उनको अनुभवमा बजार टप लागेको समयमा भने सेयर बेच्न पनि सक्नुपर्छ। गौतमले सेयर बजारमा तिता मिठा अनुभव दुवै रहेको सँगालेका छन्। एकपटकको कठिन अनुभव सुनाउँदै गौतमले भन्छन्, सेयर बजार घटेर 292 बिन्दुमा आएको समयमा निकै पीडादायी अवस्था थियो। त्यो समय बल्ल बल्ल परिवारलाई विश्वासमा लिएर घर नै धितो राखेर कर्जा लिएर सेयर किनेको थिएँ। त्यसपछि मैले सेयर बजारबाट पछाडि फर्किनु परेको छैन। सेयर बजारमा सफल हुनका लागि घर परिवारको पनि साथ चाहिने गौतम बताउँछन्। उनले अन्य लगानीकर्तालाई पनि 72 घन्टे हुनुभन्दा पनि एउटा योजना बनाएर लगानी गर्दा सफल हुन सकिने सुझाव दिएका छन् भनेर 39 नम्बर ब्रोकरमा भेटिएका दुर्गा के गौतम हो, उनको अनुभव रहेछ गौतम। ल अगाडि बढौँ, दुर्गा गौतममा। ल यसपछि जाउँ, सफल हुने दुर्गा मात्रै हो कि हो यो देशमा सफल हुने? दुर्गा दिदी पनि सफल, दुर्गा गौतम पनि सफल, सबैको नाम दुर्गा राख्नुपर्ने हो, सब सफल हुन्थे। यो नाम पनि चेन्ज गर्नुपर्ने हो भएन। लगातार 4 दिन घटेको बजारमा डोजी स्टार बन्यो क्यान्डल, अब के होला त बजार भनेर क्यान्डलस्टिक चार्ट प्याटर्नमा पछिल्लो पटक हिजो बनेको क्यान्डल डोजी स्टार हो भनेर देखाइएको छ। भोल्युम बारसँगै छ। साताको अन्तिम कारोबार दिन सेयर बजार सामान्य अङ्कले बढेको छ। नेप्से परिसूचकमा सुधार आउँदा कारोबार रकम पनि बढेको छ। यसलाई यस बजारको क्यान्डलस्टिकबाट निहाल्दा डोजी क्यान्डल बनेको देखिन्छ। यस्तै सम्भावित रूपमा बजार रिभर्सलको सङ्केत गर्छ। तर यसको निश्चितताका लागि भने आगामी क्यान्डल बुलिस प्रकृतिको बन्नुपर्नेछ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा भने बजारले आज मध्य ब्यान्ड छाडेको छ। म्याग्दीबाट निहाल्दा बजार करिब बेरिस क्रसओभर नजिक नजिक पुगेको छ, तर बेरिस क्रसओभर भने भइसकेको छैन। आरएसआई 43 को तहमा चलेको छ। समग्रमा बजारलाई विभिन्न इन्डिकेटरबाट निहाल्दा बजार हाल बिक्री दबावमा चलेको देखिएको छ। आगामी दिनमा यदि बजार 2685 बिन्दुभन्दा माथि लागेमा अपट्रेन्ड र 2640 भन्दा तल लागेमा भने बजारले थप बिक्रीको दबाव महसुस गर्न सक्छ भनेर भनिएको छ। यो पनि 20 सालको टेक्निकल समाचार थियो। अब नामै परिवर्तन गर्नु पर्यो। हेर्नुहोस्, सफल लगानीकर्ताको कथा र उहाँहरूको नामै भएपछि नाम चेन्ज गरौँ, के गर्ने हो? क्लब हाउसको नाम त चेन्ज गर्न सकिन्छ नि त, अरू नगरे नि। 4 दिनपछि नेप्सेमा सुधार, कारोबार समेत बढ्यो भन्ने खबर हो यो हिजोको कारोबार। शीर्ष 10 ब्रोकरतिर लागौँ। शीर्ष 10 ब्रोकरमा के रहेछ आज? शीर्ष 10 ब्रोकरमा 8वटाबाट हिजो बेचेका रहेछन् भने 2वटाबाट मात्रै खरिद भएछ। नासा सेक्युरिटी सर्वाधिक सेयर कारोबार गर्ने ब्रोकरको पहिलो नम्बरमा परेको छ। नासाबाट 66 करोड 56 लाखको खरिद छ भने 72 करोड 90 लाखको बिक्री। लौ लौनेले बेचेपछि सिकियो सिद्धि। अब दोस्रो स्थानमा रहेको भिजन 26 करोडको खरिदमा 27 करोडको बिक्री छ। तेस्रो स्थानमा रहेको इम्पेरियल 24 करोडको खरिदमा 28 करोडको बिक्री छ। ढलान पनि चैट, संस्थागत पनि चैट। चौथो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 27 करोडको खरिदमा 19 करोडको बिक्री छ। ल अनलाइन एउटा रहेछ साँची। पाँचौँ स्थानको सनी 22 करोडको खरिदमा 23 करोडको बिक्री। छैटौँ स्थानको आर्यतारा 20 करोडको खरिदमा 21 करोडको बिक्री। सातौँ स्थानको दिपशिखा 18 करोडको खरिदमा 20 करोडको बिक्री। आठौँ स्थानको एबिसी 18 करोडको खरिदमा 18 करोडको बिक्री। नौ स्थानमा रहेको क्यापिटल म्याक्स 16 करोडको खरिदमा 20 करोडको बिक्री। दसौँ स्थानको श्रीकृष्ण 17 करोडको खरिदमा 18 करोडको बिक्री। अरू त लगभग उस्तै छ। एउटा 45 नम्बर, 42 नम्बर, अनि त्यसपछि 34 नम्बर र 58 नम्बर, यिनीहरू बेचेपछि के हुन्छ? गभर्नर नियुक्ति सम्बन्धी विवादको सुनवाई आइतबार मात्रै भन्ने समाचार आएको रहेछ। लु अब आइतबारसम्म सरकार के के हुने ठेगान छैन भन्दै लागौँ अब नेपाली पैसा। अब एक दुईवटा नयाँ न्युज आएका छन्, अघि लिस्ट गरेँ भन्दा 2000 त सेयरले हामी उतापट्टि छ यसलाई। ल अब अगाडि बढौँ। नेपाली पैसाको समाचार हेरिहालौँ। सन नेपाल लाइफ इन्सुरेन्सले वैशाख 30 गतेदेखि हकप्रद सेयर जारी गर्ने भन्ने समाचार आएको रहेछ।
सन नेपाल लाइफ इन्सुरेन्सले वैशाख 30 गतेदेखि 27% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीले 1 बराबर 0.27 अनुपातमा 1,06,96,320 किता हकप्रद सेयर बिक्री गर्न लागेको हो। कम्पनीले प्रति किता 100 रुपियाँको दरले 1,06,96,32,000 रुपियाँ बराबरको हकप्रद सेयर जारी गर्नेछ। कम्पनीले हकप्रद सेयर बिक्री प्रयोजनका लागि वैशाख 5 गते बुक क्लोज गरिसकेको छ। तसर्थ वैशाख 4 गतेसम्म कायम सेयरधनीले मात्र यो कम्पनीको हकप्रद सेयर भर्न पाउनेछन्। कम्पनीको हकप्रद सेयरमा जेठ 19 गतेसम्म आवेदन दिन सकिनेछ भन्ने कुरा आयो। पोखरा र जानकी फाइनेन्सलाई शीघ्र सुधारात्मक कारवाही, 3 विकास ब्याङ्कमाथि पनि राष्ट्र ब्याङ्कको कारवाही भनेर यो खबर नेपाली पैसामा छ। मैले हिजो पनि पढेको थिएँ राष्ट्र ब्याङ्कको एक निर्देशन आएपछि। अब शीघ्र सुधारात्मक कारवाही लगाएको पोखरा र जानकी त्यो भनेको पिसिए लगाएको हो भनेर बुझ्नुपर्छ। यो भनेको अलिकति बुद्धि छ भने बेलैमा आफ्नो पोजिसन बनाऊ भने हो। अझै खडखडीहरूले सर्किट लाउँछन् अनि त्यसपछि उहाँ मेरो त कारवाही रोकियो भनेर रोएर रत्नपारतिर जान्छन्। कारवाही गरेर राष्ट्र ब्याङ्कले कुन ऐन हेरो भन्छन्, पिसिए लासी बेचेर भाग्नु नि। स्वाभिमान लघुवित्त वित्तीय संस्थाको बोनस सेयरधनीलाई बोनस कहिले बस्दै एजिएम भन्ने समाचार रहेछ। वैशाख 19 गते वार्षिक साधारण सभा बस्ने भएको रहेछ। स्वाभिमान लघुवित्त वित्तीय संस्थाको गत वर्षको नाफाबाट 5% बोनस सेयर गुवाममै दिने रहेछ। यसको लागि वैशाख 10 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन पाउने रहेछन्। त्यसको कार्यालय तिलोत्तमा 5 रूपन्देहीमा 11 बजे बिहान सुरु हुने रहेछ। लु कालो चिया र बिस्कुट पनि खान नपाउने भयो। ब्याङ्कहरूको धितोपत्र बजारमा बढेको छ बढी लगानी, ऋणपत्र र म्युचुअल फन्डमा पनि ठुलो हिस्सा, तथ्याङ्कमा कुन ब्याङ्कको कति भनेर पछिल्लोपटक ब्याङ्कहरूले धितोपत्र बजारमा गरेको लगानीको सम्बन्धमा डाटा आएको रहेछ। नेपाली पैसाले लेखेको छ। ब्याङ्क्स इन्भेस्टमेन्ट अन सेक्युरिटिज भनेर भनिएको छ। थर्ड क्वार्टर 2081-82 एमाउन्ट इन 000 भनेको छ। सुरुवातमा चैत्र 2081 र चैत्र 2080 को डाटा छ र डिफ्रेन्सेस पर्सेन्टेजमा देखिएको छ। आरबिबिएलले झन्डै 78%ले वृद्धि गरेको रहेछ गएको चैतभन्दा अहिले। एनआइएमबीले 48%ले वृद्धि गरेको छ धितोपत्र बजारमा लगानी। ग्लोबल आइएमले 31%ले वृद्धि गरेछ। प्रभु ब्याङ्कले 73% बढाएको रहेछ। नबिलले 30%ले धितोपत्र बजारमा लगानी बढाएको छ। कुमारी ब्याङ्कले 69%ले, कृषि विकास ब्याङ्कले झन्डै 21%ले, लक्ष्मी सनराइजले 5%ले, सिद्धार्थ ब्याङ्कले 8.5-9% झन्डैले, एनआइसी एसियाले 12%ले धितोपत्र बजारमा लगानी बढाएको रहेछ। नेपाल ब्याङ्कले 1.63% भनिएको छ। एभरेस्ट ब्याङ्कको 6%ले बढेको रहेछ धितोपत्र बजारमा लगानी। पिसिबिएल झन्डै 15% प्लसको लगानी छ। एसबिआईले 21%ले घटाएको रहेछ धितोपत्र बजारमा लगानी। हिमालय ब्याङ्कले 7.5%ले घटाएको रहेछ। त्यस्तै माछापुच्छ्रेले झन्डै 20%ले बढाएको रहेछ धितोपत्र बजारमा लगानी। सिजेडबिआइएलको सामान्य अङ्कको वृद्धि छ, खासै त्यस्तो छैन, उस्तै उस्तै छ। सानिमाले झन्डै 21%ले लगानी घटाएको रहेछ। इसान चार्टरले धितोपत्र बजारमा लगानी झन्डै 2.5%ले घटाएको रहेछ। एनएमबी ब्याङ्कले झन्डै 55%ले धितोपत्र बजारमा लगानी घटाएको छ र टोटल हेऱ्यौँ भने एग्रिगेटमा हेर्दा झन्डै 22%ले ब्याङ्कहरूले धितोपत्र बजारमा लगानी बढाएको छ। ब्याङ्क्स इन्भेस्टमेन्ट अन सेक्युरिटिज भनिएको छ, यसमा गभर्मेन्ट सेक्युरिटिज पनि पर्छ जस्तो लाग्छ। समग्र डेटा सहितको खबर यो नेपाली पैसामा रहेको छ। गभर्नर नियुक्तिमा ढिलाइ हुनु दुर्भाग्यपूर्ण हो भनेर भनेको छ। कसले भनेको भन्दा राजनीतिक पूर्वाग्रह नराखी नियुक्त गर्नुपर्छ भनेर पूर्व अर्थमन्त्री महतले भनेका छन्। अब काङ्ग्रेसका प्रवक्ताले नै यति भनिसकेपछि कि सरकार गयो कि गभर्नर आयो। सरकारको जनअपेक्षा अनुसार काम गर्न सकेन, देशमा असन्तुष्टि र बेचैनीका पुराना नेताको कारण हो भनेर गगन थापाले भनेछन्। नयाँले पुरानालाई गाली गर्ने, पुरानाले त पनि कौन छ भन्ने यस्तै छ देशमा राजनीति। भारतसँग तनाव बढेपछि पाकिस्तानको सेयर बजारमा भारी गिरावट, भारतमा पनि घटेको रहेछ, पाकिस्तान पनि उस्तै छ। अब द्वन्द्व बढेपछि त यस्तै हो ताल, कुन बेला कुनले परमाणु छोड्छ भने डर। भारतले जलविद्युत केन्द्रको नहर बन्द गरेपछि विद्युत उत्पादन रोकियो भनेर यो नवलपरासी बर्दाघाट सुत्ता पश्चिमको कुरो हो बाट प्रेषित समाचार छ। नवलपरासीको प्रतापपुर गाउँपालिका 7 गुट्टी सूर्यपुरा स्थित गण्डक जलविद्युत केन्द्रको उत्पादन पूर्ण रूपमा ठप्प भएको छ। जलविद्युत केन्द्रको प्रमुख पीताम्बर भूषालले जलविद्युत केन्द्रको विद्युत उत्पादन 1.5 महिनादेखि बन्द रहेको रासोसालाई जानकारी गराएका छन्। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाको त्रिवेणी स्थित गण्डक ब्यारेजबाटै नहरको पानी बन्द भएपछि विद्युत उत्पादन बन्द भएको हो। लु, भारतले पानी दिएन छ, नेपालको खोलाको पानी भारतले दिएन। हेर त गण्डक सम्झौता। ओहो, खाए खाए खाए। ह्याकरबाट यो एउटा एकदम ख्याल गर्नुपर्छ, जहाँ पाइँदै हामी डाटा दिन्छौँ। ह्याकरहरूद्वारा जापानका ब्रोकरेज खाताहरू ह्याक गरी विश्वभर सेयर चलखेल गर्न 71 करोड डलर प्रयोग गरेको छ भनेर भनिएको छ। यो सेयरका ब्रोकरेज खाता पनि अब ह्याकरले त निशानामा परेछन्। आफ्नो डाटा जहाँ पाइँदै नदिउँ है, नदिउँ, गाह्रो पर्ला, मेरो सेयर हरायो भनौँला। कश्मीर आक्रमणकारीलाई पृथ्वीको कुना कुनामा सम्म खोज्ने मोदीको प्रतिज्ञा भनेर जहाँ पनि पृथ्वीको कुनामा भए पनि हामी तिनलाई खोजेर सिधै मृत्युदण्ड दिन्छौँ भनेर मोदीले भनेका छन्। यतिको नेतृत्व चाहिन्छ देशमा, हाम्रा त खालि उखानेर चम्चा खाने मात्रै भए। सेयर बजारको लामो साइडवेज ट्रेन्ड होला त ब्रेक भनेर एउटा विश्लेषण गरिएको रहेछ नेपाली पैसामा। सरकार परिवर्तन होस् अनि त्यसपछि सोचौँला।
प्रचण्डको ब्रिफिङ, ब्याङ्कक जानु अघि देउवाले मलाई फोन गर्नुभएको थियो भनेर यिनले त पुरै जिब्रो कसले त्यहाँ ल्यापल्याप भनेको थियो अघि, त्यसै गरी पुरै फट्याङ्ग्राको जस्तो जिब्रो ल्यापल्याप गरेर बसिरहेछन्। देउवाले फोन गरेको थियो भनेर आफ्नो दललाई भनेछन्। लाठे लोकतन्त्र किन लडबडायो भन्ने शीर्षकमा लोकतन्त्र दिवसको लाई सम्झेर यो लाठे लोकतन्त्र भनिएको छ, किन लडबडायो पनि भनिएको छ। असफल राजा ज्ञानेन्द्रले समेत गिज्याउँदैछन् अहिलेको यो लाठे लोकतन्त्रलाई भनेर। यो लाठे लोकतन्त्र है शब्द चाहिँ बडो नयाँ लाग्यो। अहिलेको लोकतन्त्रलाई लाठे लोकतन्त्र भनेर यो विशेषण गरेको छ रातो पार्टीले, त्यो पनि रातो पार्टीले अरूले गरे पनि त्यही पनि भन्नुहुन्थ्यो। ओली सरकार असफल भइसक्यो, ढल्न मात्रै बाँकी छ भनेर वर्षमान पुनले भनेको रहेछ। पुरै मुख मिटाएर कोट टाई सिलाएर दौरा सुरुवाल लगाएर माओवादीका मान्छे बसेका छन् मन्त्रीको शपथ खान। दोस्रो बजारमा थपिँदै दुई कम्पनी भन्ने समाचार अर्को रहेछ। यस बेला सर्वसाधारणमा आइपिओ निष्कासन बाँडफाँड गरी दुई कम्पनी दोस्रो बजारमा थपिने तयारी गरिरहेका छन्। चैत्र 12 गते आइपिओ बाँडफाँड गरेको ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड र वैशाख 11 गते आइपिओ बाँडफाँड गरेको प्योर इनर्जी चाँडै आउँदैछन्। ल, पाकिस्तान विरुद्ध भारतको कूटनीतिक कदमको असर घटे दुवै देशका सेयर बजार भनेर बीएसई सेन्सेक्स पनि घटेको, पाकिस्तानको पीएसआई पनि घटेको स्थिति छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढ्यो भनेर कारोबार दैनिकमा उल्लेखित समाचार हो। अब यसपछि हामी सिधै जान्छौँ आजको नयाँ पत्रिका दैनिकको समाचारतिर। त्योभन्दा अगाडि बजाउँ। अब एउटा यो अचम्मको गणतन्त्र छ। यो गणतन्त्रमा दुईटा कानुन लाग्छ एकै किसिमका कानुनमा। सहकारी ठगीमा फरार सांसदद्वय बस्नेत र राईले बुझे झन्डै 27 लाख तलब भत्ता भनेर नयाँ पत्रिकाले लेखेको छ। आपराधिक कार्यमा संलग्न रहेको भेटिएपछि एक वर्षदेखि फरार रहेका सांसदहरूलाई राज्यकोषबाट तलब भत्ता खुवाउनु सुशासनको भद्दा मजाक हो भनेर भनेको छ। सहकारी ठगीमा फरार सांसदद्वय बस्नेत र राईले बुझे 27 लाख भनेर यो गीता बस्नेत र माया राई। सहकारी ठगीमा पक्राउ पूर्जी जारी भएपछि फरार राप्रपा सांसद गीता बस्नेत संसदमा अनुपस्थित भएको 12 महिना तर बुझिन् 16 लाख तलब भत्ता भनिएको छ। अर्को प्रसङ्ग छ, सहकारी ठगीमा मङ्सिरदेखि फरार र 8 महिनादेखि सदनमा अनुपस्थित काङ्ग्रेस सांसद माया राईले पनि बुझिन तलब भत्ता बापतको 11 लाख रुपियाँ भनेर। ल हेर्नुहोस्, अब रवि लामिछाने उहाँ कता हो, नेपालको कि बाहिरको जेलमा, यिनीहरू चाहिँ घर बसी बसी तलब बुझ्ने देशको कानुन, यसलाई भन्छन् गणतन्त्र, पखेटा पलाएको गणतन्त्र भन्नुपर्छ। अब एक कर्मचारीलाई एक कार्यालय सहयोगी, सुन्दै अचम्म लाग्दो समाचार छ। सचिवको नेतृत्वमा 68 जना कार्यरत नेपाल ट्रस्टको कार्यालयमा आधा कर्मचारी कार्यालय सहयोगी छन्। प्रधानमन्त्री संरक्षक रहेको र धेरै कर्मचारी भएको कार्यालय कामविहीन बनेको छ भनेर भनिएको छ। एक कर्मचारीलाई एक कार्यालय सहयोगी, यस्तो अड्डा सायदै हुन्छ, तर नेपाल ट्रस्टको कार्यालयमा यो वास्तविकता हो। सचिवको नेतृत्वमा 68 जना कर्मचारी छन्, त्यसमध्ये आधा कर्मचारी कार्यालय सहयोगी छन्। प्रधानमन्त्री संरक्षक रहेको र यति धेरै कर्मचारी भएको यो कार्यालय अहिले कामविहीन छ भनेर 68 जना कर्मचारीमा आधा उधी छन् कार्यालय सहयोगी भने एउटा कर्मचारी बराबर एउटा कार्यालय सहयोगी। हेर त दुर्भाग्य देशको, अनि गणतन्त्र भन्नुपर्छ। अझै सरकारको स्थायित्वमा शीर्ष नेताबाटै संशय भनेर हिजो भएको युथ सेलिब्रेसनमा अहिलेका प्रधानमन्त्रीले बोलेको कुरा सुन्दाखेरि चाहिँ यिनको सरकार गएर पुरै बालकोट सरिसके जस्तो भाव देखिन्थ्यो। अब सरकार आन्तरिक र केही बाह्य दबावमा रहेको ओलीको सङ्केत भनेर त्यही भएको भृकुटी मण्डपको कुराकानीलाई समेटेर नयाँ पत्रिकाले थप समाचार लेखेको छ। सरकार ढल्ने हल्लाबीच प्रधानमन्त्रीले भने सरकार बचाऊ बचाऊ भनेर हामीले कराएका छैनौँ भनेर त्यही युथ सेलिब्रेसनमा भनेका छन्। अब यो नागरिक दैनिकको समाचार हो यो, यहाँभन्दा केही भन्नुपर्छ। गाउँ रित्तो होइन उर्वर बनाउने योजना ल्याऊ भन्ने यो अन्नपूर्णको समाज भन्ने शीर्षकमा एउटा लेख छ, पढ्नै हुने लेख हो। विकास गाउँतिर मान्छे सहरतिर पछिल्लो समय देशका प्रमुख समस्या यही छन्। 2078 सालको जनगणना अनुसार आन्तरिक बसाइसराईको प्रवृत्ति तीव्र रूपमा बढिरहेको देखिन्छ। विशेष गरी ग्रामीण भेगका मानिस रोजगारी, शिक्षा, स्वास्थ्य सेवा सुविधाको खोजीमा सहरतिर सर्दैछन्। यसले गर्दा गाउँहरू बन्जर बन्दै गएका छन् भने सहरहरू अत्याधिक भिडभाड, बेरोजगारी, सहरी विपन्नता र अव्यवस्थित विस्तारको चपेटामा परेका छन् भनेर यो सुरुवात गरिएको छ समाज भन्ने शीर्षकको। रेले खोला जलविद्युतको आयोजनाको निर्माण सम्पन्न, परीक्षण सुरु भनेर भनिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारायणमा 6 मेगावाट क्षमताको रेले खोला जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको छ। ह्यामु कन्सल्ट लिमिटेडले निर्माण गरेको आयोजनाको भौतिक संरचना निर्माण सकेर परीक्षण थालिएको हो। आयोजनाका जनसम्पर्क अधिकारी होमनाथ पाण्डेले निर्माण भएका भौतिक संरचनाको परीक्षण थालिएको र यही महिनाभित्र विद्युत उत्पादन गर्ने तयारी रहेको जानकारी दिएका छन्।
बाँधदेखि विद्युत गृहसम्म पानी ल्याउन जडान भएको पाइपलाइनमा पानी भरेर प्राविधिक टोलीबाट परीक्षण थालिएको छ। उनले भनेका छन्, भौतिक संरचना निर्माण र उपकरणको जडानको काम सकेर परीक्षणको काम अन्तिम चरणमा पुगेको हो भनेर भनिएको छ। यो कसले बनाएको रहेछ यो पनि अब निर्माण सम्पन्न भएर अब परीक्षणपछि सिधै राष्ट्रिय प्रसारण लाइनमा आउला, तर कसले बनायो भनेर यसमा लेखिएको रहेनछ। यो रेले खोला जलविद्युत आयोजनाको कुरा हो। अब नेको इन्सुरेन्सको 2.25 लाख किता बढी सेयर लिलामी आजदेखि लिलामीमा कहाँ दिने आवेदन भन्ने शीर्षक रहेछ। ल, यो लिलामी भन्ने मान्छेहरूलाई आएको खबर हो यो। पाकिस्तानले भारतलाई आफ्नो आकाश प्रयोग गर्न नदिने करोडौँको नोक्सानी आकलन भन्ने यो बिजनेस पानामा समाचार छ। अब पाकिस्तानको आकाश चाहिँ भारतले प्रयोग गर्न पाउने भएन, अब त्यो जहाज चाहिँ घुमेर जानु पर्यो कि माथिबाट कि तलबाट। अब खर्च ह्वात्तै बढ्छ, अघिल्लो पटक पनि यस्तै भएको थियो। पोखरा र जानकी फाइनेन्सलाई राष्ट्र ब्याङ्कको शीघ्र सुधारात्मक कारवाही, यी 13 काम गर्न नपाउने भनेर यो पनि बिजनेस पानामा छ। के के गर्न पाउँदैन भन्ने कुरामा नगद लाभांश तथा बोनस सेयर घोषणा गर्न पाउँदैन, नयाँ शाखा खोल्न पाउँदैन, सञ्चालकको भत्ता तथा सुविधा र प्रमुख कार्यकारी लगायत उच्च व्यवस्थापकको तलब भत्ता तथा सुविधा वृद्धि गर्न पाउँदैन, चाहे जति निक्षेप राख्न र कर्जा दिन पनि पाउँदैन। अर्थात् अब निक्षेप परिचालन तथा कर्जा कारोबार कुल रकमको सीमा कायम गर्नुपर्छ। नयाँ व्यावसायिक क्रियाकलाप सञ्चालन गर्न पाउँदैन। राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति बिना खरिद वा लिज प्रक्रिया मार्फत थप स्थिर सम्पत्ति प्राप्त गर्न पाउँदैन। कर्मचारीलाई प्रोत्साहन भत्ता, संस्था छोड्दा दिने अन्य सुविधामा वृद्धि, व्यवस्थापन शुल्क वृद्धि वा व्यवस्थापनको तजबिजले दिन सक्ने अन्य क्षतिपूर्ति आदान प्रदान गर्न पाउँदैन। नयाँ निक्षेप खाता खोल्न पाउँदैन। कर्जा सीमा वृद्धि वा नयाँ कर्जा ग्राहकलाई प्रवाह गर्न पाउँदैन। कर्मचारीको तलब भत्ता तथा अन्य आर्थिक सुविधा वृद्धि गर्न पाउँदैन। राष्ट्र ब्याङ्कको स्वीकृति बिना उच्च तहको कर्मचारी भर्ना गर्न पनि पाउँदैन। अन्य नयाँ कर्मचारी भर्ना तथा बढुवा गर्न पनि पाउँदैन। गरेर चाहिँ के पाउँछ भन्दा पुरानो फसेको पैसो, कहीँ लगेर डुबाएको पैसो चाहिँ उठाएर लिएर आउनु चाहिँ पाउँछ। न डिपोजिट सङ्कलन न ऋण लगानी। ल हेर्नुहोस् कस्तो पज हुन्छ यो पिसिए लगाएपछि। अब जुवाडेहरू यहाँ पुरै त्यसमा कौडा खेल्दा पनि गाह्रो छ। अब के हेर्ने, चाउचाउ र बिस्कुट भनेको पनि लामो समय भइसक्यो। कुलमान हटेको एक महिनापछि उद्योगमा थपियो लोडसेडिङ, हितेन्द्रले मागे माफी भन्ने शीर्षकको यो क्लिकमान्डुको खबर छ। भारतबाट बिजुली आयात हुन नसकेपछि औद्योगिक क्षेत्रमा पुनः औपचारिक लोडसेडिङ सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले सुक्खा मौसम र भारतबाट अपेक्षित मात्रामा विद्युत नआएको कारण देखाउँदै नेपाललाई विद्युत आपूर्ति व्यवस्थापनमा चुनौती थपिएको छ। प्राधिकरणले एक सूचना जारी गर्दै औद्योगिक क्षेत्रमा देखिएको आंशिक लोड कटौती व्यवस्थापन गर्न हर सम्भव प्रयास भइरहेको पनि जनाएको छ भनेर भनिएको छ। लु यो कुरो आयो क्लिकमान्डुको समाचार। शक्ति प्रदर्शन गर्दै ओलीले दिए सरकार ढल्न लागेको सङ्केत भनेर, त्यो त पक्कै हो, फागुनमै गएर बेडरुममै भने सक्छस् भने सरकार बचाएर देखा भनेर बल्ल समाचार आउँदैछ। गभर्नर नियुक्तिमा एमाले राजनीतिक बेइमानी गरेको काङ्ग्रेसको आशंका, गठबन्धन धरापमा भन्ने शीर्षकको क्लिकमान्डुको समाचार छ। धितोपत्र बोर्डको अध्यक्षको कुराले प्रचण्ड र एमालेको सरकार सहित, अब अहिले गभर्नरको कुराले एमाले र काङ्ग्रेसको सरकार चैट। ल अब चाँडै देख्न पाइएला, अर्को प्रधानमन्त्री देख्न पाइए। 9 महिनाभन्दा कम्युनिस्ट टिक्दैनन्, यो त हामीले देखेकै हो। गभर्नर नियुक्तिमा ढिलाइ हुनु दुर्भाग्यपूर्ण भनेर काङ्ग्रेसले भनेको छ। यो कुरा यथार्थ पनि हो। अस्ति त्यत्रो विधि सहमति भएर ब्याङ्कक गएपछि ओलीले दिएन। नेपालमा अत्याधिक रुचाइएको क्रेटाको इभी कस्तो छ भनेर जान्न चाहनुहुन्छ भने यो के छ सुविधा, के छ फिचरहरू, के छ प्राइस, के छ स्थिति, कति रेन्ज छ, यी सबै कुरा समेटेर भिडियो सहितको एउटा समाचार क्लिकमान्डुले लेखेको छ। क्रेटा इभी बजेटको तयारी, कसले फोन गर्नु, फोन नगर न हो, समाचारमा बेला वाक्य पार्छ। बजेट तयारीको मुखैमा अर्थ मन्त्रालयलाई स्रोतको जोहोमा टाउको दुखाइ बनेको अत्याधिक दायित्वले थिचिँदैछ सरकार भनेर अर्थमन्त्रीको फोटोसहित यो खबर क्लिकमान्डुमै छ। निर्देशित कर्जाले ब्याङ्कहरू समस्यामा परे, वाणिज्य ब्याङ्कलाई राष्ट्र ब्याङ्कले चलाउनु हुँदैन भनेर यो एउटा विनोद चौधरीको विचार छ। अहिले ब्याङ्कको सबैभन्दा ठुलो समस्या भनेकै हरेक दिन एनपिए बढ्दै जानु हो। यो क्षेत्रमा यति लगानी गर्नुपर्ने, यो क्षेत्रमा लगानी गर्न नपाइने, यो क्षेत्रमा यति लगानी अनिवार्य भनेर राखिएका प्रावधानले नै ब्याङ्कहरूमा समस्या पैदा भएको छ। कुन क्षेत्रको कर्जा कति मार्जिन राख्ने भन्ने विषय ब्याङ्क र ग्राहक बीचको कुरा हो भनेर विनोद चौधरीले भनेका छन्। लु अब गभर्नर आफ्नै लिएर आऊ अनि त्यसो जे जे गर्ने गर। अब एमालेको झोलले त गरिदिएन, अब के तिमीहरू के आशा छ। अब शिक्षक आन्दोलनको भित्री कथा, माग, दबाव र सम्भावना भन्ने शीर्षकमा राजन कुमार झा, कुनै बेला 3200बाट बजार खस्दै गर्दा उहाँको भनाइहरू हामी सुन्थ्यौँ। राजन कुमार झा एकजना बुझेका, अर्थतन्त्र बुझेका व्यक्ति पनि हुनुहुन्छ। उहाँको लेख रहेछ क्लिकमान्डुमा, नेपालको शिक्षा क्षेत्रमा देखिएको यो गम्भीर सङ्कटको तत्काल र दीर्घकालीन समस्या समाधान खोज्न सबै सरकारवाला पक्षहरूको एकीकृत प्रयास अपरिहार्य छ। सीमित स्रोतको बुद्धिमत्तापूर्ण व्यवस्थापन गर्दै सरकारले शिक्षकहरूका व्यावहारिक मागहरूलाई चरणबद्ध रूपमा सम्बोधन गर्ने स्पष्ट र कार्यान्वयन योग्य योजना प्रस्तुत गर्न बुद्धिमानी हुनेछ भनेर राजन सरले भन्नुभएको छ। राजन कुमार झा धेरै अलिक पुरानो क्लब हाउसमा हुनुहुन्छ भने यहाँहरूले चिन्नुहुन्छ, उहाँको लेख क्लिकमान्डुमा आएको रहेछ, यो पनि मैले जानकारी गराएँ। अब यसपछि सानवी इनर्जी यस्ता छन् वित्तीय अवस्था र ठुला लगानीकर्ता कहिले पाइन्छ प्रतिफल भन्ने शीर्षकमा यो सानवी इनर्जीको पनि चर्चा परिचर्चा गरेको रहेछ। खोलो हेऱ्यो भने पुरै कमिला चाहिँ ढुङ्गामा फड्केर हिँड्दा रहेछन्। अब बाँकी के छ, कहिले फोटो हो यो हेर्दाखेरि गाह्रो छ। अब बिमा पोस्टतिर लागौँ। सन नेपाल लाइफको कुरा त मैले अघि पढिसकेको छु। सरकार ढल्ने त्रासमा प्रधानमन्त्री ओली छन्, नेपाल फर्किएपछि देउबा र प्रचण्ड बीच भेटवार्ता हुँदैछ भन्ने शीर्षकमा बिमा पोस्टले टिको लगाइदिएको छ। लु यत्तिको भएपछि भयो। अब मेरो लगानीतिर लागौँ। गभर्नर छनौट समितिको सदस्यमा महाप्रसाद अधिकारीको इन्ट्री, यो चाहिँ बडो अचम्म लागेको समाचार। मैले हिजो जे भए पनि यस्तै हेर्नुहोस् कुन चाहिँ सही छन् र यस्तै हो, तीमध्येका यिनी हुन्। सरकारी अकर्मण्यताको कारण बल्झिएको गभर्नर नियुक्ति प्रकरणसँग जोडिएको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। यही अन्यलका बीच गभर्नर छनौट समितिका 3 जना मध्ये एकजना सदस्य रहेका पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएपछि उनको स्थानमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको इन्ट्री अनिवार्य देखिएको छ। उनले चाहे पनि नचाहे पनि यसलाई नाइ भन्न नसक्ने अवस्था सिर्जना भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्क ऐनको दफा 15 अनुसार गभर्नर नियुक्तिको लागि अर्थमन्त्रीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन हुनुपर्छ, जसमा एकजना पूर्व गभर्नर र एकजना आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य क्षेत्रको लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट एकजना भएको उल्लेख हुनुपर्छ। यही अनुसार अर्थमन्त्रीले को नेतृत्वमा पूर्व गभर्नर मध्येबाट भट्टराई र लब्ध प्रतिष्ठित व्यक्तिबाट विश्व पौडेलले सदस्य लिएर सिफारिस समिति गठन भइसकेको थियो। तर तीमध्ये एकजनाले के अरे राजीनामा दिइसकेपछि अहिले त्यो पद खाली छ। अब हालसम्म गभर्नर भएका 17 जना मध्ये अहिले अधिकारी भट्टराई सहित डाक्टर चिरञ्जीवी नेपाल, डाक्टर युवराज खतिवडा, दिपेन्द्र बहादुर छेत्री, दिपेन्द्र पुरुष ढकाल, डाक्टर तिलक रावल, गणेश बहादुर थापा र सत्येन्द्र प्यारा श्रेष्ठ जीवित छन्। यसमध्ये श्रेष्ठ र थापा वृद्ध अवस्थाका कारण समितिमा बस्न सक्ने अवस्था छैन भने छेत्री माओवादी भएकोले अहिलेको गठबन्धन अनुसार उनलाई समितिमा राख्न सकिने सम्भावना देखिन्न। ढकाल र नेपाल दुवैजना काङ्ग्रेस पृष्ठभूमिका हुन्। काङ्ग्रेसको कार्यकर्ता नै रहेका डाक्टर विश्व पौडेल अहिले नै सदस्य रहेकोले उनीहरूलाई समितिमा उनीहरूलाई नै राख्ने सम्भावना छैन भन्दा फरक पर्दैन। त्यसमाथि नेपाल र लिपुलेख सम्बन्धी विवादास्पद अभिव्यक्तिका कारण तत्कालीन प्रमुख प्रतिपक्षी दलको नेता र हालका प्रधानमन्त्री केपी शर्मा ओली दबावकै कारण राष्ट्रपतिको आर्थिक सल्लाहकारबाट राजीनामा दिन बाध्य पारिएका थिए। ओली अहिले पनि डाक्टर नेपालको नाम सुन्न समेत चाहँदैनन्। त्यसैले उनी गभर्नर छनौट समितिको सदस्य हुने सम्भावना अलिकति पनि छैन। डाक्टर तिलक रावल काङ्ग्रेस छाडेर मधेसी जनाधिकार फोरममा सांसद भएपछि अहिले निष्क्रिय जीवन बिताइरहेका छन्। उनी हुने सम्भावना पनि देखिँदैन। बाँकी रहेका खतिवडा र अधिकारी झन्डै 3 वर्ष अर्थमन्त्री भइसकेका खतिवडा अहिले प्रधानमन्त्रीका आर्थिक सल्लाहकार पनि छन्। पूर्व गभर्नर, पूर्व अर्थमन्त्री र गभर्नर छनौट कार्यका मुख्य खेलाडी भए पनि खतिवडा समितिमा बस्न इच्छुक छैनन्। सोझै स्वार्थ बाजी नै देखिएकोले उनी बाहिरैबाटै प्रभाव पार्न चाहन्छन्। यस्तो अवस्थामा अन्तिम विकल्प भनेको निवर्तमान गभर्नर अधिकारी नै हुन्। अर्थ मन्त्रालयका अधिकारी बाहेक अरू कुनै पूर्व गभर्नर छनौट समितिको सदस्य हुने सम्भावना नै नरहेको बताउँछन्। सरकार र उहाँको चाहना भन्ने कुरा नै भएन, उहाँ बाहेक अरू विकल्प नै रहेन। अर्थमन्त्री पौडेल निकट एक अधिकारीले मेरो लगानी छैन भन्छन्। लास्टमा गभर्नर महाप्रसाद अधिकारी आउने भए समिति छनौट समितिमा भनेर मेरो लगानीले टिको लगाइदियो। 58ले बेचिछ नि हिजो आज, 58ले बेचिछ, उधारका कुरा चिठीका कुरा गर्छ। संवैधानिक निकायमा पदाधिकारीको नियुक्तिमा सर्वोच्च अदालतले डिल गरिरहेको छ भनेर हिजो गगन थापाले भनेछन्। अब यही विषयमा मानहानि केस लाग्ला जस्तो लाग्छ। यो हिजो बोलेको कुरा सबैतिर छ, मैले मेरो लगानीबाट लिएको। वाइवाई थोक विक्रेता उपहार योजना अन्तर्गत रामेश्वर तिवारीले जिते नेटा इभी कार भन्ने शीर्षकको यो वाइवाईको लकी ड्र भएर छ र यो थोक विक्रेताहरूलाई हिजो बाँडिएको रहेछ। बुधबार ललितपुरमा आयोजित विशेष कार्यक्रममा कार हस्तान्तरण गरिएको थियो भनेर भनिएको छ। 5जनाले हिरो एक्स पल्स मोटरसाइकल, 5जनाले एलजी टिभी र 10जनाले एलजी फ्रिज वाइवाई चाउचाउले थोक विक्रेताहरूलाई लक्षित गरेर सञ्चालन गरेको थोक विक्रेता उपहार योजना अन्तर्गत भएको थियो भनेर जोरपाटीका तिवारी स्टोरका सञ्चालक रामेश्वर तिवारीले जिते नेटा इभी कार भनेर यस मेरो लगानीमा भनिएको छ। प्रचण्ड र गगन थापाको एउटै बोलीले कसरी सरकारको आयु छुटिँदैछ भनेर क्यापिटल नेपालले भनेको छ। अब यसपछि जाउँ अर्को खबर। होङ्सी सिमेन्ट सहित 10 कम्पनीलाई कागजात सहित उपस्थित हुन वाणिज्य विभागको अल्टिमेटम भनेर यो कुमार दाहाल आएपछि यो नौटङ्की गर्छ भनेर मैले भनेको थिएँ। लामो समयदेखि यस्तै भएको छ। देशको सबैभन्दा धेरै कारोबार गर्ने होङ्सी शिवम सिमेन्टलाई 3 दिनभित्र कागजात लिएर उपस्थित हुन विभागको निर्देशन दिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार काम नगरेको भन्दै शिवम सिमेन्टलाई कागजात, होङ्सी शिवम सिमेन्टलाई कागजात लिएर उपस्थित हुन भनेको हो। विभागले प्रिमियर ओभरसिज प्रालीलाई 2,50,000 जरिवाना गरेको छ। बीएसजी नेपाल प्रालीलाई वस्तुहरूको बिक्री वितरण रोका गरी 3 दिनभित्र विभागमा उपस्थित हुन आग्रह गरेको छ। यसै गरी मित्तल ओभरसिज प्राली प्रिमियर वायर्स प्राली, प्राइम केबल प्राली लगायतका कम्पनीलाई कागजात लिएर उपस्थित हुन विभागले समय दिएको छ भनेर यो सबै लिस्ट पनि रहेछ 10वटा कम्पनीलाई। प्रिमियर ओभरसिज, बीएसजी नेपाल प्राली, त्यस्तै बसल्स ट्रेडिङ प्राली, होङ्से शिवम सिमेन्ट प्राली, त्यस्तै गरेर इलेक्ट्रो किचन ट्रेडर्स, त्यस्तै गरेर Mittal overseas, Premier Wires, Prime Cable Industries, United Wire and Salakpur, Janvi auto. यो होङ्सी शिवमलाई के रहेछ एकचोटि हेरिहालौँ। व्यवसायसँग सम्बन्धित कागजात लिई 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिएको। ल यही रहेछ। सडकमा चालकमाथि बुटै बुटले हान्ने ट्राफिक प्रहरीहरूको जिम्मेवारी खोसियो। यो गएको मङ्सिरतिरको कहानी रहेछ, बल्ल भाइरल भयो। त्यो मान्छेलाई कस्तो कुट्न जानेको हो प्रहरीले? प्रहरी मेरो साथी भने त प्रहरी मेरो दुश्मन भन्ने स्थितिले कुटेको रहेछ। यी 3 क्षेत्रका ऋण उठाउन ब्याङ्कहरूलाई सकस भइरहेको छ भनेर यो सिंहदरबार ब्याङ्किङ खबरमा समाचार छ। अब सबै मजला उद्यमी 48,000 त नन फाइलर भइसकेको छ। गभर्नर नियुक्तिमा ढिलाइ गर्नु हुँदैन भनेर काङ्ग्रेस प्रवक्ताले भनिरहेका छन्, तर कोलीले सुनेका छैनन्। पहलगाम आक्रमणपछि भारतद्वारा सिन्धु जल सम्बन्धी सन्धि पाकिस्तानलाई के हुन्छ असर भनेर त्यो जल सन्धि रोकेपछि अब के हुन्छ भन्ने कुरा अन्तर्राष्ट्रिय बजारमै चर्चा छ। अमेरिकाको दाबीमा चीनले भन्यो वार्ता भएको छैन, ट्यारिफ हटाउने पहिलो शर्त हो भनेर चीनले अमेरिकालाई पहिला ट्यारिफ हटाऊ अनि बल्ल वार्तामा बसौँला भनेर भनेको रहेछ। विद्युत उत्पादन 28,000 मेगावाट 500 मेगावाट पुर्याउन हजारौं इन्जिनियरको भूमिका रहन्छ भनेर हिजो इन्जिनियरहरूसँग सहरी विकास मन्त्री र ऊर्जा मन्त्रीले भन्नुभएको कुरा छापिएको रहेछ। एमसीसी नै बन्द भए नेपालले आफैले प्रसारणलाई निर्माण गर्दा लागत घटाउन सक्छ भनेर चर्चा भएर छ। यो बिजमाण्डुको खबर हो। अब यसपछि हामी कान्तिपुर दैनिकतिर लाग्छौँ। अब कान्तिपुरतिर लागौँ। कान्तिपुरको पहिलो पृष्ठमा बजेट अधिवेशनमा 32 विधेयकको चाङ छ भनेर भनिएको छ। एमसीसी बन्द गर्ने अमेरिकाको निर्णय नेपालका परियोजनाबारे अझै अन्यल भएको छ भनिएको छ। कतार उड्ने पर्खाइमा थिए खगेन्द्र प्रसाद र रुद्रकली भनेर यो कतारी अमिर नेपाल आउँदाखेरि दिने भनिएका दुईटा हात्ती अझै एक वर्षदेखि नेपालमै छन्, पठाइएको छैन। भारतले रोक्यो पानी, पाकिस्तानले आकाश रोक्यो भनेर यो आतंकवादी हमला पछिको यो भारत पाकिस्तानको द्वन्द्व पछिल्लो पटक साथीहरूले च्याटमा लेख्नु भएको छ, आक्रमण सुरु भएको छ भनेर। अब सरकारको स्थिरताबारे प्रधानमन्त्री नै सशङ्कित बनेका छन् भनेर खबर कान्तिपुरमा पनि छ। निर्घात कुटपिटमा संलग्न 4 जना ट्राफिकको जिम्मेवारी खोसियो भनेर पनि कान्तिपुर दैनिकमै खबर छ। भूकम्पको त्रास, राज्य संयन्त्र उदास भन्ने शीर्षकमा बुद्धिनारायण श्रेष्ठको पनि लेख छ। विकासका सम्भाग बन्ने आसक्तिले विकृतिका वाहक बन्दैछन् सांसदहरू भनेर सम्पादकीय छ। भूकम्पको र लोकतन्त्रको चर्चा पनि सम्पादकलाई चिठीमा गरिएको छ। संस्कृति र समृद्धि जोड्ने सङ्घीयता भनेर अङ्कलाल चलाउनेले लेख लेख्नु भएको छ। पुरै पेजमा दुर्लभ वन प्याज संरक्षणको महत्त्व भनेर कमल मादेनको पनि लेख छ। तालिमलाई उद्यमशीलतासँग कसरी जोड्ने भन्ने विषयमा मधु राईले पनि लेख लेख्नु भएको छ। यस्तै यस्तै चिजले समेटिएको छ। अर्थवाणिज्यतिर लागेको सुपारीको अवैध निर्यात प्रोत्साहन गर्दै सरकार भनेर यो अर्थवाणिज्यमा समाचार छ। नेप्सेमा झिनो अङ्कको सुधार हुँदा लगानीकर्ताले भर्खर छोटो छोटो सास फेरे भन्ने समाचार पनि छ। माग अनुसार भारतबाट बिजुली नआउँदा उद्योगमा लोड सेडिङ सुरु भयो भन्ने समाचार पनि थप छ। चक्रपथ दोस्रो खण्डको विस्तारको सर्वे गर्न चिनिया टोली आएको समाचार पनि रहेछ। अब कलङ्की महाराजगञ्ज काम बन्ला। यसपछि जाउँ अब अझै अगाडि बढौँ खेलकुदतिर। घरेलु मैदानमा आरसीबीको पहिलो जित भयो भनेर यो आइपिएलको समाचार छ। लुम्बिनी कपमा भेट्दैछन् एपिएफ र पुलिस भनेर यो खेलकुदको फुटबलको समाचार छ। मिथिलामा एमपिएल च्याम्पियन भनेर अर्को खेलकुदको खबरले कान्तिपुर दैनिक भरियो भन्दै लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब 21 र 22 तारिकको डेटा हो। 6/25 तारिकको दिन आज हो। 6,834 यो 22 तारिकको डेटा टोटल डिपोजिट हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6,101, त्यसपछि अदर व्यापारी टोटल डिपोजिट हेर्दा 733 छ। टोटल ल्यान्डिङ 5,506 बढेकै छ, डिपोजिट पनि बढेको, लगानी पनि बढेको। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,889, अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 617 छ। सिडी रेसियो 79.35 छ, अन्तर्ब्याङ्क ब्याज दर 3। यही छ राष्ट्र ब्याङ्कको डेटा। हामीले पनि हिजो यही पढेका थियौँ। राजा र वृद्धको संवाद भन्ने शीर्षकमा आजको प्रेरक प्रसङ्ग छ। उहिल्यै एक राजा थिए, उनी जनताका दुःख पीडामा साथ दिने न्यायप्रेमी राजाका रूपमा परिचित थिए। उनी आफ्ना जनताका सुख दुःखमा जहिल्यै पनि साथ दिन्थे। जनतालाई पनि उनलाई आफ्ना अभिभावक सरह जनताले पनि मान्थे। एक दिन राजा भेष बदलेर सहरमा घुम्दै थिए। उनले एक वृद्धले खाली जमिनमा बिरुवा रोप्दै गरेको देखे। जिज्ञासावश राजा वृद्धको नजिक गएर सोधे, बाबा तपाईँ के को बिरुवा रोप्दै हुनुहुन्छ? वृद्धले सानो स्वरमा जवाब दिए, आँपको। राजाले यसो विचार गरे र हिसाब लगाए, ठुलो बिरुवा ठुलो भएर फल लाग्न कति वर्ष लाग्छ भन्ने अनुमान उनले लगाए। केही बेरको मौन हिसाब किताबपछि राजाले भने, तपाईँ यो बिरुवा ठुलो भएर फल दिने समय हुन्जेल के तपाईँ रहनुहोला र यो फल सेवन गर्न पाउनुहोला त? सायद राजा यी वृद्धले बेकारमा श्रम गरिरहेका छन्, यिनले यी बिरुवा ठुलो भएर दिने फल सेवन गर्ने मौका पक्कै पाउँदै छैनन् भन्ने सोचिरहेका थिए। भेष बदलेका राजाको प्रश्न सुनिसकेपछि वृद्धले उनलाई पुलुक्क हेरेर जवाफ दिए, सायद तपाईँलाई लागिरहेको होला म पागलपन देखाइरहेको छु। जुन कामबाट कसैलाई फल प्राप्त हुँदैन त्यो काममा मेहनत गर्नु बेकार हो भन्ने तपाईँलाई लागेको हुनसक्छ, तर अरूहरूले यसै गरी लगाएर छाडेका बिरुवाहरूको फल मैले अहिलेसम्म कति खाएँ होला। जब अरूले लगाएका बिरुवा बढेपछि तिनको फल मैले सेवन गर्न पाएँ भने मैले पनि अहिले लगाएका बिरुवा बढेर दिने फल अरूले पनि त सेवन गर्लान् नि, होइन र? के हामीले आफ्ना लागि मात्रै सोच्नुपर्ने हो र? के स्वार्थ छोडेर अरूका लागि पनि काम गर्नु मनुष्यको जिम्मेवारी होइन र? वृद्धको यस्तो जवाब सुनेपछि राजा प्रसन्न भए। उनले आज निकै ठुलो र गहन शिक्षा प्राप्त गरे भनेर यो राजा र वृद्धको संवाद भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। भन्दै लागौँ आज कविवरको कवितातिर। अब कविता भर्खर 27 मिनट अगाडि आएको छ, अलि लामो छ, हिजोको छोटो थियो। पहिले पहिले नारायणहिटी बस्ने राजाको पालामा पञ्चायती हुन्थ्यो। पहिले पहिले नारायणहिटी बस्ने राजाको पालामा पञ्च र्याली हुन्थ्यो। अहिले सिंहदरबार बस्ने राजाको पालामा पनि पञ्च र्याली हुन्छ। उति बेला गीतले भन्थ्यो, चौतारीमा राजा भेटिए, चौतारीमा रानी भेटिए। यति बेला गीतले भन्छ, चियाबारीमा बा भेटिए, चियाबारीमा छोराछोरी भेटिए भनेर। आफै अब अर्को छ, आफै सरकार आफै सुशासन आयोगको आयुक्त, आफै सरकार आफै सुशासन आयोगको आयुक्त, आफै अभियुक्त, आफै न्यायाधीश, आफै भ्रष्टाचारी, आफै अख्तियार, आफै गुन्डागर्दी, आफै पुलिस, सरकार कब्जा पनि आफै, सडक कब्जा पनि आफै, आम्दानी पनि आफै, कर पनि आफै, एकाउन्टेन्ट पनि आफै, अडिटर पनि आफै, सिंहदरबारको प्रमुख चेयर पनि आफै, नगरपालिकाको मेयर पनि आफै, गणतन्त्रको भ्याली पनि आफै, पञ्चा र्याली पनि आफै, राम राम भन्ने पनि आफै, छुरी हान्ने पनि आफै, खुट्टा काट्ने पनि आफै, खुट्टा काट्ने पनि आफै र व्हिलचेयर बाँड्ने पनि आफै। ल हेर्नुहोस्, अहिलेको सरकारले गरेको काम 9 महिना भएपछि कम्युनिस्टलाई कसरी खेद्दा रहेछन् भन्ने कुरो देखिँदैछ। आजको लागि सङ्कलित सामग्री।